नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जो क्रिएटमा। आज मे 25 र आज मे 25मा चाहिँ बल्ल हामीले मार्केटमा चाहिँ एकदम राम्रो राइज चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 28 पोइन्टले बढेको छ है, विथ एकदम राम्रो भोल्युम है। अलमोस्ट 6 अर्बको भोल्युमले चाहिँ आज मार्केट बढेको छ र आज कुनै पनि पोइन्टहरूमा गएर चाहिँ एग्रेसिभ सेलिङहरू जस्तो है, मार्केटहरू अब खस्ला, अलिकति स्ट्रगल गरेको जस्तो चाहिँ कुनै पनि पोइन्टहरूमा चाहिँ देखिएन है। लास्ट डेको क्लोजिङ पनि हाम्रो एकदम राम्रो थियो है। त्यही क्लोजिङलाई सपोर्ट गर्दै आज इनिसियल फेजहरूदेखि नै मार्केटमा कन्टिन्युस हायर आएको फर्मेसनहरू हुँदै अलमोस्ट 30 पोइन्टसम्मको राइजहरू चाहिँ दिएको थियो। 32 पोइन्टसम्मको एउटा इन्ट्राडे राइज चाहिँ दिएको थियो। लास्टको टाइममा चाहिँ लास्ट आवरमा अलिकति मार्केट चाहिँ केही स्लो डाउन चाहिँ भएको थियो है, बट राम्रो मार्केट चाहिँ भयो। आज एकदम खुसी हुने मार्केट चाहिँ बनायो, खुसी चाहिँ बनायो सबलाई है। स्पेसली भोल्युम जति मार्केटहरू राइज भइरहेको छ, भोल्युमहरू, मार्केटको एक्टिभिटी, भोल्युमको पार्टिसिपेसनहरू, बाइङ साइड पार्टिसिपेसनहरू एकदम राम्रो चाहिँ बढ्दै गइरहेको छ है। सो आज सेक्टर वाइज कुराहरू गरौँ है। सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ आज लगभग सबै सेक्टरहरूमा चाहिँ एउटा राम्रो हामीले लगभग मार्केटलाई रिफ्लेक्ट गर्ने तरिकाको नै राइजहरू चाहिँ देखेको छौँ है। अलिकति बढी बढेको सेक्टरहरूमा चाहिँ फेरि पनि हाइड्रो पावर सेक्टर है, जेनजी सेगमेन्टको स्टकहरू चाहिँ अलिकति राम्रो बढेको छ है। सो हाइड्रो पावर सेक्टर अलिकति राम्रो बढेको छ। Manufacturing sector as a sector चाहिँ राम्रो देखिरहेको छ है। र अर्को भनेको अदर सेक्टर एचआरएल एनआरएक्सहरू पनि लगभग ठिकै पर्फर्म गरेको छ। हाम्रो एनआरएम राम्रो पर्फर्म गरेको छ है। तिनीहरूले गर्दा चाहिँ यो तिनवटा सेक्टर आज अलिकति लिडिङ सेक्टरहरू चाहिँ भएको छ। अरू सेक्टरहरूमा चाहिँ हामीले एउटा नर्मल इन्डेक्स वाइज ग्रोथ चाहिँ देखेको चाहिँ छौँ है। र आजको यो भिडियोमा चाहिँ हामीले मार्केटको एनालिसिस चाहिँ गर्छौँ है। टप टर्नओभरहरूको कुराहरू चाहिँ गरौँला अनि हाम्रो युट्युब सेक्सनको कुराहरू चाहिँ गरौँला है। मेन कुरा तिनीहरूलाई नै प्रायोरिटी दिने र मार्केट भनेको अनुसारले नै चलिरहेको छ है। जुन फेजमा हामीले फर्स्ट फेजको कन्सोलिडेसन, सेकेन्ड फेजको एकुमुलेसनहरू हुँदै मार्केटले चाहिँ यो हाम्रो बजेट भाषणभन्दा अगाडि चाहिँ यो टेरिटोरीहरू चाहिँ छुने र त्यो पछिको डिसाइड चाहिँ फर्दर बजेट भाषणमा चाहिँ डिपेन्ड हुने भन्ने कुराहरूमा चाहिँ त्यही हिसाबले चाहिँ पोजिसनहरू लिएको थियो है। पोजिसनहरू लिने प्लान है, बाईहरू चाहिँ त्यही मोडलमा चाहिँ गरेको थियो। सो एज अफ now चाहिँ मार्केटले त्यसलाई सपोर्ट गरिरहेको छ, त्यसलाई एकदम राम्रो फेभर चाहिँ गरिरहेको छ है। सो खुसी हुने। सो मार्केटको एनालिसिस चाहिँ गरौँ है। आजको फेरि पनि भोल्युमको राइजको साथसाथै इन्डेक्सको एउटा राम्रो फ्लक्चुएसन एकदम राम्रो चाहिँ थियो है। हाम्रो इनिसियल टार्गेट भनेको के छ, यही नै थियो है, यही नै छ, स्टिल अहिले पनि यही नै छ। र हाम्रो गएको जुन रिट्रेसमेन्टहरूको कुराहरू गरिरहेको थियौँ है, एउटा यही लेभलहरूमा चाहिँ केही बाई है, बाईहरूपछि एउटा राम्रो राइजहरू आयो, यही राइजहरूले नै छोइदिन्छ कि जस्तो चाहिँ गरेको थियो। बट फेरि पनि अलिकति पोलिटिकल कुराहरू चाहिँ ले इन्फ्लुएन्स चाहिँ गर्यो मार्केटलाई। त्यसले चाहिँ के गर्यो, एकचोटि किन्न छोडेको मान्छेहरूलाई एकचोटि फेरि पनि किन्ने मौकाहरू चाहिँ दियो र सेकेन्ड फेजको कन्सल्टेन्सी पछि मार्केटहरू फेरि राइज चाहिँ दिँदैछ है। यो राइजहरू हामीले हेरेको एउटा प्राइस एक्सन वाइज रियलिस्टिक टार्गेटहरू चाहिँ यही नै हुन्छ है। र अलिकति एक्सटेन्डेड केसहरूमा चाहिँ हामीले हेर्न सक्ने भनेको टार्गेटहरू अलमोस्ट 2900सम्मको चाहिँ हेर्न सकिन्छ है। बट बजेट भाषणमा चाहिँ अलिकति बढी डिपेन्ड हुने मार्केट है, एउटा अलिकति बिग इभेन्टहरू चाहिँ आउन लागेको हुनाले चाहिँ त्यही इभेन्टले चाहिँ केही पज या केही बुस्टहरू चाहिँ दिन सक्छ मार्केटहरूलाई है। सो त्यसलाई चाहिँ अलिकति बढी प्रायोरिटी चाहिँ दिने। अहिलेसम्म अब कोहीले मेजर क्वेसन भनेको अब किनिसकेको र नकिनेको मान्छेहरूको लागि हो है। रेगुलर भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ अलमोस्ट तपाईँहरू चाहिँ पोर्टफोलियो लोडेड भएर पनि बस्ने, किन्ने मौकाहरू एकदमै धेरै धेरै नै दिएको हो है मार्केटले। अलमोस्ट यो फेजहरूदेखि नै मे 5-6देखि नै कम्प्लिट यतातिर किन्ने मौकाहरू चाहिँ दिएको थियो है। सो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ रिकमेन्डेड स्टकहरू चाहिँ किनिसक्नुभयो होला। बट स्टिल कोही किन्नु भएको छैन भनेपछि अहिलेसम्म पनि ढिलो भइसकेको चाहिँ छैन है, सबै स्टकहरू बढिसकेको चाहिँ छैन। अलिक सेक्टरको नि अलिकति कुराहरू गरौँला है। सबै सेक्टरहरू चलेको छैन, एउटा सेगमेन्टको स्टकहरू चलेको छ है। सो तिनीहरू स्टकहरू अब 2-4% भए 5-7%हरू चाहिँ धेरै जसो स्टकहरू चाहिँ बढेको छ है। अब राम्रो स्टकहरू चाहिँ अरू धेरै नै बढेको छ। सो त्यस्तो त्यो सेगमेन्टको स्टकहरू अलमोस्ट 20देखि 25%को मात्रै छ है। अलमोस्ट रिमेनिङ स्टकहरू चाहिँ स्टिल बढेको छैन है। सो अहिलेसम्म कोही किन्नु भएको छैन भने त्यहाँहरू पनि त्यसो आत्तिहाल्नु पर्ने जरुरी चाहिँ छैन है। अब नयाँ मान्छेहरू कोहीले किन्नु भएको छैन भने कस्ता कस्ता स्टकहरूतिर जान सक्नुहुन्छ, कस्ता स्टकहरूमा चाहिँ बाइङ साइड हेर्ने है, कस्तो सेटअपहरूमा चाहिँ इन्ट्री लिने भन्ने कुराहरू नै हामीले चाहिँ गरौँला। त्यो चाहिँ स्टक वाइज नै गरौँला है। सो इन्डेक्स अहिले एउटा फ्री रेन्जहरूमा चाहिँ जान खोजिरहेको छ है, अलमोस्ट गइसकेको छ नै भनौँ। लास्टको हाम्रो क्लोजिङलाई बिट गरेर आज अलिकति माथि क्लोजिङहरू दिने भनेको एकदम राम्रो कुरा चाहिँ हो। अलिकति बढी होपफुल भएर मैले आज 2800भन्दा माथितिर क्लोजिङहरू दिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो है। त्यही नै होप चाहिँ गरिरहेको थिएँ है। कममा नै आज 2800भन्दा माथि चाहिँ बस्थ्यो हुन्थ्यो मार्केटहरू चाहिँ भन्ने भइरहेको थियो। बट लेटर फेजमा जुन यो अलिकति स्लो चाहिँ भइदियो है, यो लेभलहरूमा गएर चाहिँ अलिकति स्लो भयो है, अलिकति बुस्ट चाहिँ लिन सकेन। बट भोलि नेक्स्ट डे चाहिँ मार्केट फरक तरिकाले ओपन भइदिने हुन्छ है, फेरि नयाँ फ्रेस माइन्डसेट हुन्छ मान्छेहरूको, किन्न पर्ने मान्छेहरूले फ्रेस तरिकाले मार्केटलाई हेर्छ। सो त्यसले यतातिरबाटै नयाँ दिन स्टार्ट हुने भएको हुनाले छुट्टै मोमेन्टम भोलिको दिनले क्यारी गरेर चाहिँ आउँछ। बट स्टिल आजको मार्केट 2800 भन्दा माथि बसेको भए अझ राम्रो चाहिँ हुन्थ्यो है। त्योभन्दा बेटर चाहिँ हामीले मार्केटहरू केही पनि एक्सपेक्ट गर्न सक्दैन थियो। सो 2800 भन्दा माथि बसेन, त्यो चाहिँ अलिकति चित्त नबुझ्दा भन्दा पनि त्यति भइदिएको अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। बट राम्रो कुरा भनेको जुन यो अस्तिको जुन हाई चाहिँ छ है, अस्तिको क्लोजिङ बेसिसमा कुरा गर्छु भने चाहिँ अस्ति अलमोस्ट मे 11 को हाईलाई ब्रेकआउट गरेर है, त्यसलाई त्योभन्दा माथितिर क्लोजिङ दिने विथ त्योभन्दा एकदम राम्रो भोल्युमले माथितिर क्लोजिङहरू दिने भनेको एउटा राम्रो कुरा हो है। सो त्यो चाहिँ त्यो साइडबाट पोजिटिभ हुन चाहिँ सकिन्छ र कन्जिक्युटिभ ग्रिन क्यान्डल बनिरहेको साथसाथै त्यसलाई सपोर्ट गर्ने भोल्युम पनि बनिरहेको। सो सबै कुराले चाहिँ मार्केटहरूमा हामी पोजिटिभ हुन सकिन्छ है। कुनै पनि तपाईँले स्टकहरू किनेर होल्ड गरिराख्नु भएको छ भने बेच्न चाहिँ पर्दैन है। अब क्यास चाहिँ केही स्टकै किन्नु भएको छैन है, पोर्टफोलियो खाली छ भनेपछि कुन कुन स्टकहरूतिर चाहिँ पोजिसनहरू बढाउने है, कुन कुन स्टकहरू चाहिँ किन्ने भनेर बरु बाई साइड बस्दा चाहिँ हुन्छ। अहिले यस्तो पोजिसनमा एकदम धेरै बढिसकेको स्टकहरूतिर चाहिँ अलिकति इग्नोर गर्दा बेटर है। बट स्टिल फेयर रेन्जमा भएको राम्रो सेटअपहरूमा भएको स्टकहरू धेरै छ है। सेक्टर वाइज कुराहरू गर्छौँ भने धेरै छ, त्यस्तै स्टकहरूमा जान सकिन्छ। सो टप टर्नओभर कुराहरू गरौँ है। एकेजिसिएल एकदम राम्रो राइज है। अब यो 420 नै थियो है, जहिले पनि स्ट्रगल गरिरहेको एरियाहरू। सो स्टिल अहिलेसम्म होल्डै देखिन्छ है। एकेजिसिएल भएकोले पोजिसन चाहिँ होल्ड नै गर्नु। न्यू पोजिसन यतातिर गएर अलिकति रिस्की नै हुन्छ। जस्ट भएकोले चाहिँ पोजिसन अन गर्ने, जस्ट के गर्ने, कुन रेड क्यान्डल है, फर्स्ट रेड क्यान्डल चाहिँ कस्तो फर्म हुन्छ त्यसको बेसिसमा बल्ल प्रो एक्जिट लिने कि नलिने भनेर चाहिँ डिसाइड गर्ने। भएकोले चाहिँ अहिलेसम्म होल्ड नै जाँदा बेटर। रेडी एकेजिसिएल यो तरिकाको है, यो तरिकाको रेड क्यान्डलहरू बन्छ भने चाहिँ यो एउटा एक्जिट गर्ने एउटा सिग्नल चाहिँ हुन्छ है। सेम एकेजिसिएल रेडी कन्टिन्युस एउटा लोवर हाईको फर्मेसनहरू गरिरहेको छ है। सो अलिकति कसियस भएर हेर्ने है, सेल साइड कसियस भएर हेर्नुपर्ने दिनहरू चाहिँ भइसकेको छ। अपी अलिकति रिस्कियर साइडहरूमा चाहिँ छ, यो लेभलहरूमा फ्रेस एन्ट्री अलिकति रिस्की नै हुन्छ है। सो तर भएकोले पोजिसनहरू होल्ड गर्न सक्यो। एनएचपिसी एकदम न्युट्रल है यो लेभलहरूमा। एनजिपिएलहरूमा अलिकति नयाँले पनि रिस्कहरू लिन सकिने तरिकाको चाहिँ देखेको छ है। बट फेयर रेन्जहरू चाहिँ यतै नै हुन्थ्यो, बट यतातिर ठिकै चाहिँ छ है, त्यस्तो रिस्की चाहिँ भइसकेको छैन। सास भएकोले पोजिसन होल्ड गर्ने, नयाँ पोजिसनहरू लिन अलिकति रिस्की नै देखेको छ। आरएसएमएल है, गएको धेरै अगाडिदेखि नै कुराहरू गरिरहेको थियो है। 3700 भन्दा तल ल्याउने, 3600 को स्टप लस अनि टार्गेटहरू चाहिँ यहीँ यो अलमोस्ट 4100 को जस्तो, 42, 41, 4200 जस्तोको टार्गेटहरू यता सेट गरेर यतातिर पोजिसनहरू लिने भन्ने कुराहरू चाहिँ गरेको थिएँ। आज अलमोस्ट 2.5%ले मात्रै बढेको छ है, त्यस्तो धेरै बढेको स्टकहरू चाहिँ मान्न सकिँदैन। बट पोजिसनहरू लिन कोहीले अब किन्नु भएको छैन भने चाहिँ स्टिल किन्ने भनेको त्यही सेटअपहरूमा नै हो है। खास एउटा राम्रो बाई भनेको 3700 भन्दा तल नै हुन्थ्यो। 3700 भन्दा तल लिने एकदम धेरै किन्ने मौकाहरू दिएको स्टक पनि हो। 3600 भन्दा कममा लिने अलमोस्ट 70-80 रुपियाँको स्टप लस र टार्गेट चाहिँ यहाँ माथि एकदम ठुलो टार्गेटहरू चाहिँ भनेको थियो। बट अहिले 3700 अलमोस्ट 150 रुपियाँ जस्तो चाहिँ बढिसकेको छ है। किनकि बट स्टिल नराम्रो चाहिँ भइसकेको छैन है। कोहीले किन्न खोज नयाँ स्टकहरूमा खेल्न खोजिराख्नु भएको छ, ट्रेड वाइज पोजिसनहरू लिन खोजिराख्नु भएको छ भने योमा स्टिल मिल्छ। बट स्टप लस चाहिँ के हुन्छ, यही 3600 को नै हुन्छ है। यतिसम्मको रिस्क चाहिँ बियर गर्ने यो टार्गेटहरू मिट यो टार्गेटहरूको लागि लिनुहुन्छ भनेपछि। एसपिएचएलमा त्यस्तो गुड स्टकहरूमा चाहिँ गर्दैन है। शिवम भएकोले पोजिसन होल्ड गर्ने है। नयाँले पनि अलिअलि बाईहरू चाहिँ गर्न सकिन्छ है, बट त्यस्तो हाई बेटा स्टकहरू होइन है। मार्केटलाई एकदम धेरै बिट गरेर जाने स्टक होइन, न्युट्रल मार्केटहरूलाई अझ अन्डर पर्फर्म गर्ने स्टक नै हो। र लास्टको भनेको एसपिएनएल। एसपिएनएलमा चाहिँ म स्टिल पनि पोटेन्सियलहरू चाहिँ देख्छु है। खास अब पहिल्यै रेगुलर भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ अब यस सेटअपहरूमा खास खेलेको स्टकहरू चाहिँ यतातिर हो है। यो अलमोस्ट 1400 भन्दा बिलो लिने अनि त्यो पछि 1360को स्टप लस अनि टार्गेटहरू चाहिँ योमा चाहिँ हो है। इनिसियली खेलेको है यहीमा चाहिँ हो। ग्रुपहरूमा अलमोस्ट यो मे 8मा ग्रुपहरू डिस्कर्डमा चाहिँ मैले मे 8मा राखेँ, अलमोस्ट 1400 नै चलिरहेको थियो है मे 8मा। यही 1400 भन्दा तल पनि इनफ पाइरहेको स्टक चाहिँ थियो है। यो मे 8मा यही सेटअपहरूमा खेलेको हो। बट अब यो सेटअपहरू भन्दा त अब धेरै फार एक्सिट चाहिँ गरिसकेको छ है अहिलेसम्म। अब 1400 भन्दा अलमोस्ट कति, अलमोस्ट 9% जस्तो प्रिमियममा चाहिँ ट्रेड भइरहेको छ। बट स्टिल नराम्रो चाहिँ छैन है। स्टिल पनि यही टार्गेटहरू गरेर यतातिर न्यू पोजिसनहरू चाहिँ खेल्न सकिन्छ। अब हामी खेलेको सेटअपहरू यो, बट हजुरहरू चाहिँ यो सेटअपहरूमा चाहिँ खेल्न सकिन्छ है। यो दुइटा क्यान्डलहरूले चाहिँ सेम लेभल प्रोटेक्ट गरिरहेको छ। अलमोस्ट 1450को स्टप लसहरूमा चाहिँ न्यू पोजिसनहरूमा यो तरिकाले खेल्न सकिने चाहिँ देख्छु म है। अब यतिको रिस्क रिवार्डहरूमा चाहिँ खेल्ने, यो यतातिर टार्गेटहरूमा अलमोस्ट कति 1.4 1:4.6को रिस्क रिवार्डहरूमा चाहिँ खेल्न सकिन्छ स्टिल। एसआइपिएनएल पनि स्टिल फेभरेबल नै देखिरहेको छ, स्ट्रङ नै देखिरहेको छ भनौँ। टप लुजरहरूमा हेर्नुपर्ने स्टकहरू बन्दीपुर पनि यो प्राइसहरूमा पाउनुहुन्छ भने ठिकैवाला चाहिँ छ होइन, त्यस्तो नराम्रो चाहिँ छैन। बट बन्दीपुरको स्टप लसहरू चाहिँ यही स्टप लस है, यहाँको यो रेन्जको स्टप लस अलमोस्ट 800कै स्टप लसहरू सेट गर्दा नै हुन्छ बन्दीपुरमा। 800को स्टप लस र योमा टार्गेटहरू चाहिँ सेट गर्न सकिन्छ बन्दीपुरमा। तर यो रिट्रेसमेन्ट पाए त राम्रो है, पाउँदैन भन्ने छुट्टै कुरा। यो अलि 830-40तिर पाउँछ भने चाहिँ अलि बेटर। अरू बुङ्गल अब त्यसो मोबाइल एउटा अलिकति रियलिस्टिक त्यो गर्न नसक्ने, बट टार्गेटहरू एकचोटि चाहिँ मिट गरेको स्टक चाहिँ हो, बट रिट्रेसमेन्टहरू नै देला नै जस्तो देखिरहेको छ है। रिट्रेसमेन्टहरू दिँदाखेरि अलमोस्ट 700तिर पाउनुहुन्छ भनेपछि यहाँको टार्गेटहरू सेट गर्न सकिन्छ। 830सम्मको टार्गेटहरू सेट गरेर यहाँको टार्गेट अनि यो रेन्जहरूमा पाउनुहुन्छ भनेपछि रिस्कहरू लिन सकिन्छ है। मोबाइलमा पनि स्टिल स्ट्रङ नै देखिरहेको छ है। यो 22 यो ग्रिन क्यान्डलको यो ठुलो फ्लक्चुएसन अलमोस्ट 10%को क्यान्डलहरूको जुन भोल्युमहरू भइरहेको छ, यसैको सप्लाई आउने दिन, यसको सप्लाई कहिले आउँछ? फ्राइडे भनेपछि भोलि पर्सि अलमोस्ट ट्युसडे है, ट्युसडे वेडनेसडे आउँछ है, पर्सि आउँछ यसको सप्लाई। यो सप्लाई त्यही यसैको सप्लाई आउने दिन कसरी रियाक्ट गर्छ त्यसको बेसिसहरूमा यो सानो पोजिसनहरू चाहिँ लिन सकिन्छ। बन्दीपुर कुराहरू भयो। एएचएलहरू त्यस्तो त्यो छैन है। टिएसएचएल लास्टमा तन्काएको होला। यु हेवा ठिकै, अब एसकेएचएलको त्यही नै थियो है। लास्ट यो अस्तिको भिडियो पनि कुराहरू गरेको थियो होला, सेम त्यही सेटअप नै हो, बट अब चाहिँ त्यो सेटअपहरूमा खेल्न सकिँदैन है। सेटअप भनेको यही नै थियो यसैको लोगो स्टप लस, अब त धेरै बढिसक्यो, यो सेटअपमा खेल्न सकिँदैन। बिएससिएल रिट्रेसमेन्ट वेट गर्ने, भर्खर पोजिसनहरू मजाले होल्ड गर्ने। यहाँनिर पनि रियलिस्टिक टार्गेट भने 410को टार्गेट सेट गर्न सकिन्छ भर्खर पोजिसन होल्ड। एसआइपिडी पनि ग्रोइङ स्टक छ है। 900भन्दा माथितिर क्लोजिङ दियो भने त एकदम राम्रो पड्किने स्टक हो। त्यो 900भन्दा माथितिर बस्न चाहिँ गाह्रो छ है फर्स्ट फेजको लागि। आरएलइएलमा नि सानो खेल्न सकिन्छ है, तर अलिकति तल पाउनु पर्यो। तर जेन्जी स्टकहरूमा होइन मुभहरू चाहिँ ठुलो नदेखिने, तर प्राइसहरू चाहिँ एकदम ठुलो अचिभ गरिसकेको छ कि। खास अब प्राइस चाहिँ धेरै माथि गएको होइन है, दुइटा क्यान्डल मात्रै पुस गरेको, बट त्यो त स्टप लसहरू हिट गर्दा त अलमोस्ट 100 रुपियाँको स्टप लस हुन्छ। त्यो 100 रुपियाँको स्टप लस भनेको चाहिँ अलमोस्ट 10%को हो। 10%को स्टप लसहरूमा चाहिँ नखेल्ने। यस्तो धेरै धेरै रेन्जहरूभन्दा माथि बढेको स्टकहरू चाहिँ इग्नोर नै गर्ने। फेयर रेन्जहरूमा पाएको र फेयर सेटअपहरूमा खेल्न सकिन्छ भने त्यो स्टकहरूमा चाहिँ खेल्ने। सेक्टर वाइजहरू कुराहरू गरौँ है। सेक्टर ओन्ली सेक्टरहरूमा मैले यो अब रिसेन्टली धेरै नबढेको तर राम्रो पोटेन्सियलहरू भएको है। अब अरू धेरै जसो लिएको स्टकहरू चाहिँ राम्रै बढिसकेको छ है, 7-8%, 8-9% नै बढिसकेको छ स्टकहरू। बट स्टिल नबढेकोहरूमा चाहिँ फाइनेन्स सेक्टरमा एउटा अब अरू त बढिसक्यो है, अब नकिनेको लागि चाहिँ के गर्ने भन्ने तरिकाकोमा चाहिँ फाइनेन्स सेक्टर एउटा अलिकति एकदम पोसिबिलिटी देखिरहेको छ है। फाइनेन्स सेक्टरमा चाहिँ न्यू अब चाहिँ चल्न सक्ने सेक्टर नबढेको हिसाबले है। अब किनिसकेको मान्छेहरूले त मजाले टिएमएस अफ गर्दा भयो है। जहिले मार्केट रिजेक्सन दिनु खोज्छ, जहिले मार्केट घट्न खोज्छ या एकदम स्ट्रगल गर्नु खोज्छ, त्यो दिन चाहिँ टिएमएस अन गरेर चाहिँ अब के एक्जिक्युसनहरू लिने, नत्र भने टिएमएस अफ गरेर पो मजाले मार्केट अनुसारले प्रफिट रन हुन दिने। तर अझै पनि नकिनेको है, फोमो इफेक्ट भइरहेको, मार्केटले मिस गरेको है, छोडेर गएकोहरूलाई चाहिँ ढिलो चाहिँ गरिसक्नुभयो है हजुरहरूले, तर त्यही पनि एउटा अपर्च्युनिटी चाहिँ फाइनेन्सहरूमा हुनसक्छ है। बिएफसी ठिक छ, जिएफसिएल पनि ठिक छ, एमपिएफएल पनि ठिक छ, सिएफसिएल अलमोस्ट फाइनेन्सको लगभग सबै सेक्टर सबै स्टकहरू चाहिँ ठिक छ। बट अलिक कम्पेरिटिभली सेफर साइडको कम्पेरिटिभली बेटर फाइनेन्समा चाहिँ जानु है, हल्का फन्डामेन्टल्स चाहिँ ठिक होस्, एक्जिस्टेन्सियल क्राइसिस चाहिँ नआइरहेको होस्, त्यस्तोमा चाहिँ जानु। सो हामी हाम्रो युट्युब कमेन्ट सेक्सन जाऊँ है, यतातिर पनि कोही स्टकहरू भेटिन्छ कि हजुरहरूको लागि त्यो पनि हेरौँ। र यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि प्लिज सब्सक्राइब है, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नुहोला र हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री, सबै कामहरू हुने डिस्कर्ड सर्भरमा नै हो। र यदि हजुरहरूलाई मार्केटहरूमा चल्न गाह्रो भइरहेको छ है, एक्टिभ पार्टिसिपेसनहरू गाह्रो भइरहेको छ, मार्केटहरूमा चाहिँ त्यस्तो टाइम दिन भ्याइराख्नु भएको छैन भनेपछि चाहिँ हजुर हामीसँगै जोडिएर मार्केटहरूमा चाहिँ चल्न सक्नुहुन्छ है, हाम्रो टिमकै गाइडेन्सहरू चाहिँ फलो गर्न सक्नुहुन्छ।
र युट्युब भिडियोहरू मन परिरहेको छ, हाम्रो एनालिसिसहरू मन परिरहेको छ भनेपछि यो भने चाहिँ एउटा एकदम सानो पार्ट मात्रै हो, एउटा फुल पार्टहरू हुने भने सबै डिस्कर्डहरूमा नै हुन्छ, क्लोज्ड कम्युनिटीमा हुन्छ। त्यो जोइन गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा चाहिँ टेक्स्ट गर्नुहोला है, 9812899991 वाट्सएपमा चाहिँ टेक्स्ट गर्नुहोला र सकेसम्म हाम्रो टिमसँग जोडिन चाहिँ सक्नुहुन्छ। र हामी चाहिँ हाम्रो कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। त यस्तो खालको भिडियो कसरी बनाउने, एनालिसिस गर्ने है, स्क्रिन रेकर्ड गर्ने, पोस्ट गर्ने। बजेट आउनु अघि मार्केट झऱ्यो भने के होला, कसरी झर्छ त्यो पनि हेर्ने है। अब एकदम नराम्रो तरिकाले झर्न लाग्यो तर झऱ्यो भने पनि हामी त्यस्तो रिस्की जोनहरूमा चाहिँ छैनौँ। झऱ्यो पनि एक दुई दिन अलिकति घटेको जस्तो गर्ने, तर फेरि बढ्ने ठाउँहरूमा नै छौँ है। झऱ्यो पनि म एकदम धेरै तल जाने चाहिँ कुनै पनि एङ्गलहरूबाट चाहिँ देख्दैन। एक दिन प्यानिकहरू बनाउन सक्ला, दुई दिन प्यानिक बनाउन सक्ला, बट त्यस्तो फेरि किनेकै कस्टहरूमा आउने है। अस्ति हामीले जुन लेभलहरूमा बाई गरेको छौँ त्यो लेभलहरूलाई नै ब्रेकडाउन गर्ने चान्सेस चाहिँ म एकदम देख्दै देख्दैन है। अलिकति झर्छ भने ठिकै छ, कसरी झर्छ त्यो पनि हेर्ने, बट म चाहिँ त्यस्तो देख्दैन है। केही दिन स्ट्रगल गर्न सक्छ, बट त्यस्तो धेरै नै झर्ने चाहिँ हुँदैन। टिटिएल पोजिसनहरू होल्ड गर्ने, एचएचएल पर्फर्म गरेको नगरेको स्टकलाई अलमोस्ट एचएचएल न्युट्रल नै छ है, केही पनि गर्न सकिँदैन। पोजिसनहरू होल्ड नै गर्ने। सर्ट एन्ड स्विट भिडियो आयो, thank you. एसएपिएनएल 1500को बाई छ, मैले अघि कुराहरू गरेँ एसएपिएनएलको है। एमएचसिएल एकुमुलेसन भइरह्यो, एमएचसिएल म त्यस्तो गुड हाइटहरूमा चाहिँ गर्दैन है। एकुमुलेसन पनि सेटअपहरूमा, सानो सेटअपहरूमा खेल्न चाहिँ सक्यो है। अब खेल्नु छ भनेपछि 340को स्टप लसहरूमा चाहिँ पोजिसनहरू मेन्टेन गर्ने हो। एचएफआइएन सप्लाई अन ट्युसडे हो, अस्तिको राइजहरू देखेर हेरौँ कसरी आउँछ है, बट त्यस्तो नराम्रो चाहिँ देखेको चाहिँ छैन स्टिल है एचएफआइएन। लभ रियाको लागि thank you. Joshi ठिक छ है, फर्स्ट कमेन्ट thank you. हजुरले भनेको त सबै मिल्छ, अहिलेसम्म मिलिरहेको छ है। हेरौँ, जहिले पनि मिल्छ भन्ने चाहिँ छैन, ब्लाइन्डली ट्रस्ट गर्ने चाहिँ होइन है। र भिडियोको आधारमा चाहिँ हजुरले कुनै बाइङ या सेलिङ डिसिसनहरू पनि नलिनु होला है, जस्ट आफ्नो थट्सहरू है, आफ्नो एनालिसिसहरू राखेको मात्रै हो। धेरै जस्तो मिल्छ बट जहिले पनि मिल्छ भन्ने चाहिँ हुँदैन। अपी कतिसम्म बाई गर्न सकिन्छ? अपी राम्रो फेयर प्राइस भनेको 340-45 नै हो है। सिटी के रिस्क लिने ठाउँहरूमा चाहिँ छ सिटी है। एचएडिसिएलको ठिक छ, डब्लुसिसी, यो डब्लुसिसीमा मा तपाईँ लस खानु हुँदैन है। दाइ ट्रेडिङ स्विङ ट्रेडिङको लागि कतिको चार्ट हेर्दा सबै चार्ट हेर्ने है, इभन 5 मिनटको हेर्ने, डेली त्यो पुसहरू है, डेली कसरी भोल्युमहरू जेनेरेट भइरहेको छ सबै चार्टहरूमा हेर्ने, सबै टाइम फ्रेमहरूमा चाहिँ तपाईँले रिड गर्नै पर्छ। एचएफआइएन र एससिबिपिएल दुइटै ठिक छ है, एज अफ now चाहिँ दुइटै ठिक छ है। एचएफआइएन पनि ठिक छ है, तर एचएफआइएनको त्यही हो है, सेम स्टप लस नै हुन्छ है। यही 950को स्टप लस हो, त्यो स्टप लस हिट नहुँदासम्म चाहिँ ठिक छ। फर्स्ट टार्गेटहरू चाहिँ हजुर राख्ने 1150 नै हो। एससिबिपिएल कुराहरू गर्छ भने नि सेम त्यही सेटअपहरूमा नै बसिरहेको छ, त्यही सेटअपहरूमा अहिले चाहिँ अलिकति बेटर स्टक चाहिँ एससिबिएल देख्छु है म चाहिँ। यही एससिबिएल पनि के गर्ने हो भने सबैले धेरै बढेको चाहिँ छैन एससिबिएल पनि है, एकदम रियलिस्टिक। र हामी खास पहिला छिरेको चाहिँ यो स्टप लसमा हो नि त एससिबिएलमा है। यो स्टप लसहरूमा त्यो गरेर यो स्टप लस राखेर खास यतातिर बाई गरेको स्टक एससिबिएल है, यता जो जो लियो लियो है। अब चाहिँ स्टप लसहरू चेन्ज गर्नुपर्ने टाइम चाहिँ भइसकेको छ है। अहिले अझ स्टप लस सिफ्ट गरेर 1200मा राख्दा चाहिँ हुन्छ। र यतातिर कोहीले किन्नुहुन्छ भनेपछि अलमोस्ट 1200को स्टप लसलाई नै रेस्पेक्ट गरेर तपाईँले पोजिसनहरू चाहिँ होल्ड गर्ने हो है। 1200भन्दा तल जान्छ भने फाल्छु र यतातिर किन्छु र टार्गेटहरू चाहिँ 1500को नै सेट गर्छु भन्ने तरिकाले चाहिँ खेल्ने हो एससिबिएलमा है। स्टप लसहरू चाहिँ चेन्ज, ट्रेलिङ स्टप लस है, स्टप लसहरू ट्रेल गर्दै जाने भनेको यही नै हो। र यही योमा चाहिँ खेल्न सकिन्छ अलमोस्ट कति 1:4को रिस्क रिवार्ड है, 10 रुपियाँमा 40 रुपियाँको। सो यही 1200 स्टप लसहरूमा चाहिँ पोजिसनहरू लिन चाहिँ सकिन्छ नयाँ एससिबिएलको लागि। PPL position hold, MPFL position hold, टिटिएलको कुराहरू भइसक्यो। Low risk and high return and among this in one or two for short trade. अहिलेको प्राइसमा त अब अहिलेको प्राइसहरूमा त गाह्रै छ है। एसकेएचएल पनि अलिक बढिसक्यो नै जस्तो लाग्छ है, सबै नै बढिसक्यो जस्तो लाग्छ मलाई चाहिँ। पिसिआइएल लिँदा पिसिआइएलको के छ? पिसिआइएल 800को स्टप लसमा केही हेर्न सकिन्छ है। अनि यही सेगमेन्टकै स्टकहरू चाहिँ चलिरहेको छ। 50 रुपियाँको स्टप लस है। यही स्टप लसहरूमा चाहिँ रिस्कै लिन खोजिराख्नु भएको छ नि, यही तपाईँले खेल्न सक्ने त्यो सेटअप भनेको त्यही नै हो। 50 रुपियाँकोमा 50 रुपियाँ रिस्क लिन सक्नुहुन्छ भने चाहिँ पोजिसनहरू लिँदा हुन्छ। एसकेएचएल त्यति साह्रो त देख्दैन मैले। भोलि नै के करेक्सनहरू चाहिँ आउला है, भोलि पर्सिमा के यो फर्स्ट टार्गेट सेट गर्ने भनेको तपाईँले यो हो कि है, यही योभन्दा माथि एक्सपेक्ट गर्नु चाहिँ सकिँदैन।
For now है। पर्सि अब भोलि क्यान्डलले यो मिट गर्छ भने त यतातिर भन्दा माथि त प्रफिट बुकहरू गर्दै गर्दै जाने, पार्सल आउट गर्दै। एसयुबिएलको भनिसक्यो है। बिएचएल एसएचएल पोजिसन होल्ड नै गर्ने, एसयुबिएल कुरा भइसक्यो। सानबी पनि पोजिसन होल्ड नै जान्छ अहिले। Short and sweet video, thank you. Love ट्र्याकको लागि सबैलाई thank you है। आजकल मलाई भन्नुपर्ने यति नै थियो है। मार्केट राम्रो नै भइरहेको छ, भएको किताबहरू चाहिँ जस्ट बचाएर राख्नु है, बेच्नुपर्ने कुनै पनि जरुरी चाहिँ छैन। एक दुई दिन मार्केट स्ट्रगल गर्छ भने पनि हाम्रो त्यो पहिला लिएको कस्टहरूमा चाहिँ आउने होइन है। हामीले एकदम तलतिर चाहिँ किनिसकेको छ स्टकहरू, एकदम लो एकदम बेसमा नै किनेको छ, त्यो प्राइसहरूमा चाहिँ आउँदैन स्टकहरू। सो एक दुई दिन घट्छ भने पनि टोलरेट गर्ने है स्टकहरूलाई चाहिँ, भएको किताबहरू चाहिँ बचाउनु है, छिटो एक्जिट गर्नु चाहिँ पर्दैन। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।